रवि लामिछानेलाई फेरि 4 दिनको लागि म्याद थपियो हिरासतमा राखेर अनुसन्धान गर्नको लागि। यो 8औं पटकको म्याद थपाई उहाँमाथिको यत्रो लामो अनुसन्धान भइरहेको छ, के भन्नुहुन्छ सर यो विषयमा, यहाँको विचार के छ?
होइन, यो विषयमा मैले बारम्बार के भनेको थिएँ भने अस्ति पनि मैले भने 5 दिन म्याद थपेर फेरि एकचोटि थप्छन् भनेका थिएँ, थपियो होइन। अब कागजहरू सरकारी वकिलमा पुगिरहेछ। अब सरकारी वकिलले अब 3टा मुद्दा लागेका छन्, फाइनेन्स, सङ्गठित अपराध अनि तपाईँको अर्को सम्पत्ति शुद्धिकरण।
र सम्पत्ति शुद्धिकरण
सबभन्दा डेन्जर भनेको सम्पत्ति शुद्धिकरण हुन्छ। जस्तो हाम्रो एउटा पूर्वबाट आएको एउटा पागल जस्तो थियो नि, उसको पनि सम्पत्ति शुद्धिकरण हुँदैछ। त्यो हिसाबले गर्दाखेरि अब मैले विचार गरे अनुसार र मैले बुझेअनुसार निकिता भाउजूले धेरै खराब गरेर रविलाई फसाइदिएको पनि हुन सक्ने स्थिति देखिन्छ। किनभने सुन्नु न यता, निकिता भाउजू आफ्नै श्रीमतीका खातामा पैसा आएको छ भनेर बकैदा मान्छेले भन्न थालिसके, हरेक सङ्घ संस्थामा पैसा आएको भनेर भन्न थालिसके।
भाउजूले कसरी फसाउन सक्नुहुन्छ सर?
रविजी गृहमन्त्री हुँदाखेरि चाहिँ कुन संस्थाले कति पैसा आएको थियो, विदेशबाट कता कता सङ्कलन भएको थियो पैसा, यी सम्पूर्ण यी पहिल्यैदेखिका अब अभियान गरेका सम्पूर्ण कुरा निक्ल्यो भने त
होइन, त्यो प्रमाण नभएको कुरा हो नि फेरि सर, होइन?
प्रमाण निकाल्न थालिसके त निकितालाई पनि तान्ने कुरा चाहिँ बार बार मिडियामा आइराखेको छ।
होइन, निकिताको खातामा पैसा गएको भनेर
र उता फेरि के भइरहेछ भने अब रासपाले चाहिँ निकिताले हस्तक्षेप गरिन् पार्टी भन्दैछ, यतातिर सोडिङ वागले हालिदिएको छ। मैले बारम्बार भन्दै आएको थिएँ कि रविको घन्टीहरूले बनाइदिएको, रविको पार्टीहरूले बनाइदिएको, रविको विधानहरूले बनाइदिएको भने रविलाई ल्याएर पनि अरूले नै राखिदिएको। हामीले त्यतिखेरै के भन्यौँ भने रविजी तपाईँ पार्टी नखोल्नुहोस् भन्यो, त उहाँले पार्टी खोल्नुभयो। आज उहाँलाई यही हुनुपर्ने त चलो ख्याल यो पनि राम्रै कुरा हो, किनभने क्लिन हुनु पनि राम्रो कुरा हो। अब होइन, क्लिन भन्नाले क्लिन चिट पाएर भन्दा पनि अब आफू क्लियर भएर फेरि राजनीति गर्ने।
ए भनेपछि क्लिन चिट पाउनुहुन्छ उहाँले अब?
अब रविजी पूर्वपक्ष जानुभयो भने त सिधियो, उनको अध्यक्ष पद पनि खारेज हुन्छ, सदस्यताबाट पनि उहाँ हट्नुहुन्छ भने पूर्वपक्ष जाने बित्तिकै त काम खराब हुन्छ।
ए भनेपछि फेरि चितवनमा चुनाव हुन्छ?
चितवनमा फेरि चुनाव हुन्छ, अब त्यो को उठ्ने को नउठ्ने त्यो त्यतिखेरको कुरा हो। अब रविजीलाई अब 3टा मुद्दामा मलाई जहाँसम्म लाग्छ अब सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा लाग्छ, फाइनेन्समा लाग्दैन। किनभने तपाईँको त्यसमा उहाँको नामै छैन। किनभने रविजीको त गोर्खा रविजीको खातामा आएको होइन नि त पैसा, त्यो एउटा संस्थामा आएको हो। त्यो हिसाबले गर्दाखेरि पनि रविजीलाई सङ्गठित अपराध लागेको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यो पनि रङ हो फेरि, किनभने कुनै संस्था मैले खोलेको छु भने म त्यो तपाईँ मेरो संस्थामा काम गर्नुहुन्छ भने तपाईँलाई आएर डाइरेक्ट पुलिसले त्यसरी पक्रिनै मिल्दैन, किन त्यो संस्थाले गरेको कारोबार हो नि त, होइन र? त्यो हिसाबले गर्दाखेरि अब रविजीलाई अनेक खन्न गरेर घुमाएर फिराएर यताउता गएर किर्ते बनाएर गर्ने काम भनेको नेपाली काङ्ग्रेसले गरेको छ। यसमा चाहिँ हामीले के बुझ्नुपर्छ भने अब पहिल्यैदेखि बुझेको छ, 3 महिना त संसदै चल्न दिएनन्, कैलाश सिरोहियालाई बचाउनु पर्ने, विनोद चौधरीलाई बचाउनु पर्ने, हाम्रो लेडी डनलाई बचाउनु पर्ने।
अरुण चौधरीलाई?
अब लेडी डन भनेको बुझ्नुभयो नि, हाम्री अहिले परराष्ट्रिय मन्त्री छिन् नि, ओली बाले भविष्य बनाइदिए क्या लेडी डनको। यही त सेरेले मागेको थियो त, यही मागेको थियो मेरी बुढीलाई एकचोटि मन्त्री, अब प्रधानमन्त्री पनि बनाइदिन बेर छैनन् ओली बाले। त्यो हिसाबले गर्दाखेरि रविजीको एउटा राजनीति गर्ने एउटा कमजोरी पनि छ र रासपाले नै रविजीलाई फसाएको हो, रासपाकै नेतालेको कैफत पनि छ, रासपाकै कार्यकर्ताको पनि कैफत छ। त्यो हिसाबले गर्दा मैले मुकुल ढकाल आउने बित्तिकै मैले भनेको मुकुल ढकालले पार्टी सिद्ध्याइन्छ, ढाका प्रसादको पनि मैले भिडियो देखाएको, बुझ्नुभयो नि, अडियो। त्यो हिसाबले गर्दा मुकुल ढकालको बारेमा पनि मैले बोलेको थिएँ। त्यतिखेर मैले बारम्बार बोल्दैछु रविलाई थुन्छन्, उता हर्कजीलाई पनि मैले भनिरहेको थिएँ, मैले बारम्बार भने ए थुन्दैछन् है, सबलाई हाल्छन् है, अब भनिरहेको छु मैले। अनि अब रविलाई थुनेन भने काङ्ग्रेसको पत्ता साफ हुन्थ्यो, यो 44 ठाउँबाट पनि चुनाव कहीँबाट जित्दैन थियो। वडा नम्बर 16मा हेर्नु त त्यो गढ ठाउँमा भ्याइदियो रासपाले, काठमाडौँ जस्तो राजधानीमा। भने अब तपाईँ हामीले के विचार गर्नुपर्छ भने राजनीतिक नयाँ ढङ्गले पनि हुँदैछ र राजनीतिकमा जुन अहिले हलचल हुँदैछ यो हुनुपर्छ, सबैलाई पक्र्दै हाल्नुपर्छ।
होइन, रवि लामिछाने एउटा जस्तो जसरी उहाँलाई हिरासत पक्र्दाखेरि पक्राउ पुर्जी जारी भएको चाहिँ उहाँलाई यो सहकारीको विषयमा थियो, तर अहिले चाहिँ यो सहकारीको विषयलाई छोडेर सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा पो अगाडि चलाइने भन्दैछ, यो मिल्छ?
त्यो पनि चलाएर निकितालाई पनि तान्छन् यहाँ, ताल पऱ्यो भने उद्धव पौडेल पनि तानिन्छन्, किन यो त फ्यामिली मेटर आउँछ नि त। रविले ल एक सेकेन्डको लागि ठगी गऱ्यो भने पैसा कहाँ गयो त? सम्पत्ति शुद्धिकरणमा त निक्लिन्छ, त्यही भएर सम्पत्ति शुद्धिकरण हुँदैछ। किनभने उद्धव पौडेल भनेका धेरै धनी व्यक्ति हुन्, बुझ्नुभयो नि तपाईँले, गोपीकृष्ण हलको साउ हुन्, कति हल छन् उनका। भने निकिताजीलाई उनले बिहा गरे, बिहा गरिसकेपछि अब एउटा सम्पत्ति बालकी छोरी हुन्, ऊ पनि एउटा नेता भए, अब टिभी सोबाट आए, अनेक खन्न यिनका व्यवहार लथालिङ्ग पतापिङ्ग, कहाँ कहाँ राज्यले भेट्छ, कहाँ छोड्छ रविलाई? रविलाई त जति सक्दो तान्छ। काङ्ग्रेसका गुन्डाहरू बौलाइराखेका छन्, हेर्नु गगन थापा कसरी बौलाउँदैछन्।
भने अब मैले चाहिँ के बुझेको भने रवि हिरासतमा जानु भनेको काङ्ग्रेस सिद्धिनु हो, फेरि एमाले दरो बन्नु हो, यो विचार गर्नु।
सर, म तपाईँलाई एउटा क्वेसन यहाँ गर्न मन लाग्यो, मैले यहाँ एउटा क्वेसन गर्न मन लाग्यो सर, मैले यहाँ एउटा क्वेसन गर्न मन लाग्यो तपाईँलाई। एउटा समय थियो जति बेला तपाईँ रवि लामिछानेको पक्षमा आवाज उठाएर बोल्नुहुन्थ्यो, तर अहिले चाहिँ के रविको कमजोरीहरू देखिन थालेर हो तपाईँले कता कता बायस गर्न थाल्नुभयो नि कुरालाई?
अहिले पनि त म पक्षमै छु, अहिले पनि म पक्षमै छु त। होइन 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 होइन, मैले कहिले पनि कसैको नराम्रो, तपाईँहरूले त्यतिखेर रविको बुराइ गर्नुहुन्थ्यो, मिडिया पनि रविको बुराइ गर्थे, रविले राजीनामा दिनुपर्छ भनेर तपाईँहरू इन्टरभ्यू लिनुहुन्थ्यो। मैले त्यो हुँदैन भने, रविलाई गृहमन्त्री नहुनु भने, मलाई राजनीतिक थाहा छैन र कहाँ के, मैले जति भन्दैछु त्यति हुँदैछन्। मैले भने दुर्गे पनि पक्राउ हुँदैछ, रविजीलाई त मैले 6 महिनादेखि भनेको, खुद नारी टिभीमा गएर भनेको रवि पक्राउ हुँदैछन्। किनभने रवि लामिछानेको केही न केही गलत छ, अब त्यसलाई ठुलो बनाएको, त्यसलाई इगो प्रब्लम, एटिट्युड, राजनीतिक सङ्गठित अपराध लगाएर सम्पत्ति। रवि त धनबहादुर जस्ता बाहिर छन् त, विनोद चौधरी जस्ता बाहिर छन् त, कैलाश सिरोहिया चुपा लाग्नु न, फेरि सोध्नुहुन्छ भन्न दिनुहुन्न, फेरि तपाईँ नि भन्ने भने अगाडि आएर बसेर बोल्नु न, तपाईँले भन्न मिल्दैन क्या इन्टरभ्यू दिँदाखेरि, हामीले भन्ने हो क्या।
ऋषिकेश पोखरेलहरू बाहिर छन्।
कैलाश सिरोहिया अनि राष्ट्रिय भाउजू शेरबहादुरजी अनि तपाईँका यो विनोद चौधरी, यी कसले बचाउने? रविले यिनैका फाइल खोल्छु भन्दा रवि हिरासतमा गएका होइनन् र यो देश र जनताको लागि काम गर्छु भन्दा गएका होइनन् र गगन थापाले गृहमन्त्री भएका दिनदेखि राजीनामा, अर्को अर्को त्यो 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 भतौरो हेर्नु त, त्यसलाई त सिंहदरबारभित्र माननीयहरूले कुट्नुपर्छ यो ज्ञानेन्द्र शाहीलाई। ज्ञानेन्द्र शाही होइन रविको राजीनामा, ए रवि तेरो डिएसपीलाई सम्हाल भन्ने उही होइन।
तर अहिले समर्थन गरिरहेका छन् त फेरि।
आज खोयाको समर्थन यस्ता भतुवाहरू भिजिलान्ते भएर हिँडेर हुन्छ। ज्ञानेन्द्र शाही भनेको भतुवा हो, यो कुरा विचार गर्नु। जहिले धर्म र कर्मको नाम बेचेर ठगी खाने धन्दा चलाउने हो ज्ञानेन्द्र शाहीले। अब उसलाई हामीले राम्रो बनायौँ भने अब ज्ञानेन्द्र शाहीलाई जेल हाल्ने हो, प्रचण्डलाई जेल हाल्ने हो, रविलाई सिद्ध्याउने भनेको प्रचण्ड हुन्। यो कुरा विचार गर्नु तपाईँहरूलाई थाहा छैन।
होइन, प्रचण्ड र रवि बाबुरामले त समर्थन गरिरहनु भएको छ त सर।
तपाईँ कसरी भन्नुहुँदैछ फेरि, तपाईँ कसरी समर्थन गरेछ राजनीतिकमा? बुझ्नुहुन्छ के हुन्छ राजनीतिकमा? राजनीतिकमा अस्ति तपाईँको दुईजना केटा कसरी गोली हाने, त्यो पनि राजनीतिक थियो, बुझ्नु भएन प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि।
यो कसरी सर, एउटा क्वेसन, जो यो प्रचण्डले नै रविलाई जेल हालेको, ए यो ठाउँमा पुर्याएको, अप्ठ्यारोमा पुर्याएको, हिरासतमा पुर्याएको भन्ने भन्नुभयो, यसमा के तथ्य के छ? यसमा तथ्यपरक हुनु पर्यो होला नि त भनाइ पनि के छ?
अनि अब यस्तो नि त, क्यान्टोनमेन्ट घोटालाको जुन घोटाला छ त्यसमा प्रचण्डजीले के भन्नुभएको छ भने 5000 मैले मारेको छ भन्नुभएको छ। किनभने अब उहाँका नेतालाई पनि, माओवादीका नेतालाई पनि पुरा एकदम थ्रेट गइरहेको छ, विप्लव जस्तालाई पनि गइसकेको छ कि अब तिमीहरू हिरासतमा जान्छौ भनेर, भने प्रचण्डलाई पनि हाल्नुपर्छ भनेर चाहिँ राज्यले एकदम फाइल अगाडि बढाइसकेको छ। किन भन्नुहुन्छ भने रविजीलाई हिरासतमा हालेका बेला त प्रचण्ड प्रधानमन्त्री थिए भने रवि क्लिन थिएनन् भने त्यतिखेरै हाल्नु थियो नि त हिरासतमा। अहिले आइजिपीले किन ढाँटे, त्यतिखेर रवि क्लिन छन् भने अहिले किन बोल्दैनन् भने यी सबलाई कारवाही गर्नुपर्छ। त्यतिखेर प्रधानमन्त्री जस्तो सम्माननीय पदमा बसेर प्रचण्डले किन झुट बोलेका, हामी जनतालाई किन मुर्गा बनाएका?
होइन, रविलाई त अहिले पनि प्रचण्डले त गलत छैनन् भनिरहेका छन् त।
त अहिले गलत छैन, त्यो त राजनीतिको प्रचण्डलाई बच्नु छ। प्रचण्डले त चितवनमा आफ्नी छोरीलाई हिरोनी बनाउनु छ, तपाईँ के कुरा गर्नुहुन्छ भने यहाँ राजनीतिक तपाईँहरू बुझ्नुहुन्न। हिजो त्यही प्रचण्डलाई नाकका डाँडी भाँच्छु भन्ने रवि लामिछानेलाई त्यत्रो आतङ्कवादी भनेर भित्र चाहिँ लखेटेको रवि लामिछानेलाई एकाएक प्रधानमन्त्रीबाट खस्ने बित्तिकै मे मे गरेर रविको तर्फबाट किन कुरा गरेका उनले? कारण के हो? राजनीतिकमा तपाईँलाई थाहा छ आफ्नी श्रीमती पनि मारिदिन्छन्, घोप्टो पारिदिन्छन्। अस्ति रवि लामिछानेलाई 12 बजे लगेर खोलामा हालिदिएका भए के तपाईँले खोया गर्नुहुन्थ्यो? राजनीतिकमा गोली पनि चल्छ, टाउको पनि काटिन्छ।
होइन सर, यो सत्य हुनसक्छ? तपाईँले अलिकति कुरा खोलिहाल्नुभयो। अस्ति जसरी अब मध्यरातमा रवि लामिछानेलाई त्यहाँबाट हिँडाइयो, मदन भण्डारी जस्तै गरी त्यही दासढुङ्गा वरिपरि घटना घटाउने प्रकारको नियत थियो भनेर पनि धेरैजनाले भन्छन्।
त्यो भएको भए पनि ठुलो कुरा थिएन, 2-3 दिन जनता आन्दोलन गर्थे, रुन्थे। यस्तो हुन्छ क्या राजनीतिकमा, जे पनि हुन्छ, खोलाबाट पनि जा। ट्रम्पले हेर्नु त आफैलाई गोली हान्न लाएर आज पेन्टागनमा छ त ऊ, त्यसलाई सुट हानिदियो त जसले उसलाई गोली हान्यो, त्यो सब सेटिङ थियो उसको।
आफैले गोल हाल्नु लाग्यो।
अनि ल के तपाईँहरू हो मिडियाको राजनीतिक देश बचाउनु पर्छ, राष्ट्रिय विदेशी शक्तिहरूसँग चलखेल खेल्नको लागि राजनीतिकमा के घरकी बुढीसँग सल्लाह गरे जस्तो हुन्छ, यहाँ तपाईँ र मैले बोले जस्तो हुन्छ।
ए भनेपछि राजनीतिमा त्यस्तो ज्यानको रिस्क पनि लिन्छन्
रविमा कुटनीतिकै थिएन, रविजीमा कुटनीतिक भएको भए हिरासतमा बस्नु पर्थ्यो।
भनेपछि त्यस्तो भनेपछि
मैले त्यतिखेर पनि भने रविजी फाइल नखोल्नु, अहिले सम्पूर्ण फाइल ठिक छ, सिरोहियाको खोल्नु हुँदैन थियो उहाँले, किनभने कान्तिपुर चलाएकै काङ्ग्रेसले छ, कान्तिपुर भनेकै इन्डियाको टेलिभिजन हो, बुझ्नुभयो नि तपाईँले। त्यो हिसाबले गर्दा रविजीले राजनीतिकमा टर्निङ लिनु पर्थ्यो। यो दुनियाँ चारतिरबाट चाहिँ नङ्ग्रा जस्तो गरेर 2007 सालदेखि लुटेको देशलाई एकैचोटि रविले थोरै नै गर्नु
होइन, त्यसरी अगाडि बढेको भए त फेरि पुरानै दल जस्तो भइहाल्थ्यो नि सर, होइन?
त नयाँ दल हुनको लागि अनि तपाईँहरू जति जन्माउनुहुन्छ एउटा फाइल खोल्ने जम्मै युवा जतिलाई हालिदिने भित्र, घरका साम्पाङलाई पनि हालिदिन्छन्, बालेनलाई पनि हालिदिन्छन्, तपाईँ के गर्नुहुन्छ?
उहाँहरूले त म नयाँ तरिकाले आउँछु हेर्नुहोस् त, त्यही त सर, नयाँमा नयाँहरूलाई उदाउनै दिएनन्।
राज्य क्रूर हुन्छ जहिले पनि।
त्यही त, नयाँ नयाँ सुन्नु न मेरो क्वेसन पनि।
सत्तामा सुन्नु न यता, सत्तामा भएका सुन्नु यता तपाईँ पहिला, सत्तामा भएका सत्ताधारीले जहिले पनि क्रूर देखाउँछन् व्यवहार। आन्दोलन तपाईँ अहिले गर्नु, तपाईँलाई यहाँबाट पक्रेर लग्यो भने तपाईँ के खुत्याउन सक्छ? राज्य छ, कानुन छ, पुलिस छ, प्रशासन छ, एउटा मुद्दा लगेर हालिदिन्छन् तपाईँलाई।
राज्यले जे गरे पनि हुने
राज्य हिजो प्रचण्ड थिए अरूलाई हाल्थे, आज ओली छन् प्रचण्डका ग्रुपलाई हाल्छन्, भोलि काङ्ग्रेस आउँछ प्रचण्डका ग्रुपलाई हाल्छन्।
भनेपछि देश विकासको लागि भन्दा नि उहाँहरू चाहिँ एक अर्कामा प्रतिशोध साध्ने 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 मात्रै हुँदो रहेछ होइन?
अनि विकास गर्नलाई एक आपसमा पकड गरे, विकास हुनु छ भने एक आपसमा भ्रष्टाचारी दुई चारजना हाल्यो भने पनि हामीले खुसी हुनुपर्छ, दुई चारजना भ्रष्टाचारी गयो भने पनि राम्रो हुन्छ। तर रविजी चाहिँ एउटा बर्बाद छन्, उनलाई चाहिँ दाइँदैछ। यत्रो हामीले आवाज उठाएर रविलाई सिधियाए फलानु गरे, मदन भण्डारीको जमाना थियो भने त सिधिहाल्थे, मदन भण्डारी पनि त त्यही खोल ओढेनन् अनि हत्या भयो नि त। त्यही खोल प्रचण्डले ओढ्दिएको होइन त। 17,000 मान्छे के लाखौँ मान्छे मार भनेको थियो अब मदन भण्डारीज्यूलाई। मदन भण्डारीज्यूले त्यो नगरिसकेपछि मदन भण्डारीज्यूलाई खोलामा फ्याँकियो भने रविलाई पनि फ्याँकेका भए कुन ठुलो कुरा हुन्थ्यो र? राजनीतिकमा तपाईँको जे पनि हुन्छ, गोली हान्ने ठोक्ने, राजनीतिक थोरै न त्यति सजिलै राज्यमा सिंहदरबारभित्रबाट प्रधानमन्त्री थोरै न बन्न पाइन्छ।
सर यति बेला नि यो रवि लामिछानेकी धर्मपत्नी निकिताको एउटा स्ट्याटस आइरहेको छ। त्यो स्ट्याटसमा उहाँले भन्नुभएको छ, मेरो श्रीमानले सहकारीबाट ऋण लिएको प्रमाण छ भन्नेलाई प्रमाण मात्रै देऊ भनेकी हुँ, अहिले पनि हामी त्यो प्रमाण कुरिरहेका छौँ भन्नुभएको छ।
हजुर।
अब
अनि उहाँ कुर्नु भएको छ भने रवि लामिछानेको खाताबाट उहाँको खातामा पैसा गएको छ भनेर दुनियाँ कालीमाटीको फाइनेन्समा गएको छ भनेर दुनियाँ भाइरल भएको छ, गएर मुद्दा हाल्नु नि त। रासपा पार्टी भाँडेर बस्ने ऊ चाहिँ यहाँ सब खेल छ, रविलाई फसाइएको छ, रविलाई सब रासपाका नेता मिलेर फसाइएको छ।
सर तपाईँले यस्तो के जस मैले सोध्नु खोजेको के भने नि, उहाँले प्रमाण छ भन्दै गर्दाखेरि निकिताको खातामा गएको प्रमाण छ भन्दै गर्दाखेरि त्यो प्रमाण दिनु पर्यो नि त।
तपाईँले बुझ्नुहुन्छ यो कुरा?
त्यो छ भन्नेहरूले छ भन्नेले पहिला दिनु पर्यो नि त।
अनि किन मुद्दा हाल्दिनन् त निकिताले? अनि निकिताले किन मुद्दा हाल्दिनन् त? किन चुप लागेर पर्छ?
उहाँले मुद्दा हालिसक्नुभयो, उहाँले मुद्दा हालिसक्नुभयो र त्यो मुद्दा सुनवाई पनि हुँदैन, दर त्यो खारेज गरिन्छ त्यहाँ बारम्बार।
अनि कोही मान्छे पक्रियो
यो कुरा तपाईँलाई हामीले प्रमाणसहित हामी यो भिडियोमा देखाउँदैछौँ। उहाँले दिएको प्रमाणहरू सबै नष्ट गरिन्छ त्यहाँ, होइन? अनि प्रमाण छ भन्नेहरूले आजसम्म किन प्रमाण दिन सकेन? रविले लिएको ऋण, रविले ऋण लिएको भए प्रमाण देखाउनु पर्ने हो नि त।
यस्तो क्या त? सुन्नु न, सुन्नु सुन्नु सुन्नु, तपाईँहरूले हामीले जतिसुकै प्रमाण खोजे पनि गाँठो यसरी गाँठो हुने हो। मैले तपाईँलाई के भन्दैछु, यो एउटा युवाहरूको एटिट्युड पनि भयो। सबैभन्दा पहिला कान्तिपुरको सिरोइयाले धेरै टर्चर दियो, गगन थापाले त संसद चल्नै दिएको थिएन 3 महिनासम्म। भने तपाईँ हामीले के बुझ्नुपर्छ भने रवि लामिछानेलाई राजनीतिक टर्चर हो। रवि लामिछाने फाइनेन्स ठगी कसरी छन् त? गोर्खा मिडियाको संस्थाले चाहिँ पैसा लेनदेन गरेको छ भने रवि कसरी अपराधी भए? त्यही जनताले बुझिसकेका छन्। यहाँ त चारैतिरबाट घेरेर अब हामीहरू पत्ता साफ हुने पर्यो भनेर गगन थापा नेपाली काङ्ग्रेसले चलेको खेल मात्रै हो क्या यो? तपाईँहरूलाई जति कुरा गरे पनि गाँठो यसरी पर्ने हो क्या मेरा दाजुभाइ? त्यो हिसाबले गर्दा मैले तपाईँलाई के भन्दैछु भने निकिता किन बोल्दिनन्? निकिता किन यताउता पुतली जस्तो घुमिराखेकी छिन्?
होइन, निकिताले त आफ्नो स्पष्टीकरण दिइरहनु भएको छ त,
स्पष्टीकरण दिएर हुन्छ, आफ्नो श्रीमान झुटो छ भने गएर सिधै त्यहाँ गएर म रोपिएर मर्छु भन्नु पर्यो नि, आँट्छ निकितामा? आफ्नो श्रीमान अध्यक्ष हुइन्जल, मन्त्री हुइन्जल चाहिँ के मजाले खाने पिउने श्रीमती बनेर अहिले चाहिँ निकिता के गरिराखेकी छिन्?
रोपेर किन मर्नुपर्ने?
पार्टीभित्र पसेर हङ्गामा गर्दैछिन्, पार्टी भत्काउन खोज्दैछिन्, पार्टी दुगुट दुई गुट भइसक्यो, आन्दोलन गर्ने कि नगर्ने भन्ने पार्टीभित्र पनि कुरा निक्लिसक्यो।
तपाईँहरूको यही कुरामा त बायस आउँछ सर, बायसको गन्ध आउँछ के।
म खोयाको रासपाको हो र तपाईँहरूको भन्नुहुन्छ मलाई?
रासोपाको तपाईँले भन्नु खोज्नु भयो, मैले सोधेको क्वेसन के हो भने नि, रासोपाका जो निकिता हुनुहुन्छ, रासोपाका सभापतिको श्रीमती, उहाँले स्पष्टीकरण मागिरहनु भएको छ के रवि लामिछानेले कुन सहकारीबाट कति पैसा लियो प्रमाण छ भन्नेले दिनुहोस् भनिरहनु भएको छ।
म पार्टीको मान्छे हो र? प्रधानमन्त्री प्रचण्डले दिन सकेनन्, आइजिपीले दिन सकेनन्, अब निकिताले के मागिराख्नु?
अनि प्रमाण दिनु परेन,
जानु नि त छैन भने त म हो यहाँ आयो त रहस्यमय कुरा।
अनि गगन थापाले दिनु परेन, अनि अहिलेका वर्तमान के भन्छ रमेश लेखक जो गृहमन्त्री हुनुहुन्छ उहाँले पनि त उहाँको प्रमाण प्रतिपक्षी पहिला हुँदै गर्दा, रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा तपाईँको प्रमाण छ है भनेको थियो, भन्नुभएको थियो त, अहिलेसम्म किन प्रमाण दिनुहुन्न?
यस्तो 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 काङ्ग्रेसमा राम्रा मान्छेलाई राम्रै भन्नुपर्छ। रमेश लेखकजी एउटा राम्रो गृहमन्त्री हो, उहाँले अब आफ्नो पार्टीमा रहेका यस्ता यस्ता व्यक्ति गगन थापाहरू जस्ताका कुरा मान्नुपर्छ। किनभने ओलीलाई धम्की दिएर काङ्ग्रेस पार्टी टुक्रियाएर म 2/3 सरकार ढालिदिन्छु भन्ने गगन थापासँग केही कुरामा त गृहमन्त्रीले आफ्नो पार्टीलाई पनि बचाउनुपर्छ नि, प्रधानमन्त्रीले पनि बचाउनुपर्छ। दलीय प्रधानमन्त्री, दलीय गृहमन्त्री, दलीय राष्ट्रपति, जनताले चुनेको प्रधानमन्त्री त होइनन् नि। अनि के छ भने काङ्ग्रेसको नीति पहिला बुढाबुढी भाँड, घर भाँड, गाउँ भाँड, सहर भाँड, देश भाँड, उसको 2007 सालदेखि उसले गर्दै आएको नियतै यही छ भने आज आएर शेरबहादुर देउपा छ भने 1-2 वर्ष 2 वर्ष किन काङ्ग्रेसमा चुनाव हुँदैछ, बुझ्नुभयो नि, अध्यक्ष पद खारेज हुन्छ। त्यो हिसाबले गर्दा
महाधिवेशनपछि सभापति को हुने भनेर छानिँदैछ अब।
सुन अब जाने हो, खारेज हुने हो शेरबहादुरजी। मैले तपाईँलाई किनभने काङ्ग्रेसमा शेरबहादुर देउवाभन्दा ठुल्ठुला नेताहरूसँग म गफ गर्छु बसेर, बुझ्नुभयो नि। शेरबहादुर केही होइन काङ्ग्रेसमा, यस्ता यस्ता नेता तपाईँलाई म गन्ती नाम गन्ती उहाँहरूका घरमा गएर काङ्ग्रेसको विधान पढ्छु मैले, बीपी ट्रस्टमा गएर बीपीलाई ढोगेर त्यहाँ म नेतालाई थर्काउँछु, बुझ्नुभयो नि तपाईँले। आफू म भनेको एउटा कस्तो व्यक्ति हो भने म नेताका घरभित्र पस्छु। किन तिमीहरूले हाम्रा बीपीलाई रुवायौ, किन मनमोहन अधिकारीलाई रुवायौ, किन माउको सिद्धान्त बेच्यौ भनेर म यी भूपू प्रधानमन्त्रीलाई म गएर भेटेर म गाली गर्ने मान्छे हो, बुझ्नुभयो नि तपाईँले। कोइराला फ्यामिलीभित्र पसेर चाहिँ म यो कुरामा डिबेट गर्ने मान्छे हो, बुझ्नुभयो नि। त्यो हिसाबले गर्दा मैले तपाईँलाई के भन्दैछु भने यो जति पनि छ एउटा ढोँगी काम भइराखेको छ राजनीतिमा, यो हुनु पनि पर्छ। फाइनस फाइनस लघुवित्त लघुवित्त भन्थे, रविलाई हालियो नि त सुरु भएको छ त, धनबहादुरलाई पनि हाल्नुपर्छ। जम्मै काङ्ग्रेसका नेता जति सबै फाइनेन्स ठगाहरू छन्, यिनले देश लुटेका छन्।
एमालेको पनि छन् सर केही,
एमालेका छन् त एमालेमा ईश्वर पोखरेललाई कारवाही गर्छन्, अरूलाई गर्छन्।
ऋषिकेश पोखरेलको नाम आएको छ
एमाले सुन्नु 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 न, एमाले कस्तो पार्टी हो भने उसले खुद भित्र कारवाही गर्छ, तर काङ्ग्रेसले हेर्नु त धनबहादुरको बारेमा किन बोल्दैन गगन थापा त्यसरी साठी पिटेर?
होइन, गगन थापाले त बोलेका छन् है सर।
नेपाली जनताको खुन चुस्न पल्केको यी नेताहरू किन यसो गर्दैछन्? हिजो प्रचण्डलाई प्रधानमन्त्री बनाएर काङ्ग्रेस पछाडि बसिदिने, प्रचण्डले गाली खानुपर्ने। आज ओलीजीलाई प्रधानमन्त्री बनाएका छन्, बिहानदेखि बेलुकासम्म ओलीजीलाई सराप्छन्, प्रधानमन्त्रीलाई काङ्ग्रेसलाई कोही कुरै गर्दैन। फसाएको रविलाई काङ्ग्रेसले हो। गठबन्धनको सरकार बनाएर ती एकजना कति भ्याउने क्या एउटा प्रधानमन्त्रीले? आर्जु देउबालाई रातो कार्पेट पनि ओछ्याइदिनु पर्यो दिल्लीमा, मोदीलाई लिन आउनु पर्यो, अमेरिकामा गएर मोदीलाई भेट्नुभयो, तुरुन्त आएर चाइना जानुभयो, बाटाघाटा खुल्दैछन्, राम्रा राम्रा विकासका प्रविधि लिएर आउनुभएको छ भने उहाँले त काम गर्ने हो, हामीले ठोक्ने त गगन थापालाई हो। हजुर, काम गरेकै खराब गरेकै गगन थापाले हो। चुप लाग्नु न, हिजो रविले गगन थापालाई चुनाव जितायो र गगनले चाहिँ रविलाई चुनाव जितायो भने यो खेल के भइरह्यो?
त्यही त सर, यो
राजनीतिक यस्तो फोहोर हुन्छ? नीति नबोकेका युवा आएपछि यो हुन्छ, कुटनीतिक नभएपछि यो हुन्छ, हालत पत्ला हुन्छ, फ्रस्ट्रेसन भएका व्यक्ति आए अनि यिनले थोरै सत्तामा गएर राज्य चलाउन सक्छन्।
रवि फ्रस्ट्रेसन थिए।
फ्रस्ट्रेसन हो सबै, यो सबै फ्रस्ट्रेसन हो, यो सब फ्रस्ट्रेसन हो। बालेन पनि फ्रस्ट्रेसन हो, हर्क साम्पाङ पनि फ्रस्ट्रेसन हो, सब फ्रस्ट्रेसनमा आएको होइन त।
अब के यो नयाँ पुस्ताहरू नआउने?
राम्रा गतिला यी नेता थिए भने हर्कको जन्म हुन्थ्यो, रविको जन्म हुन्थ्यो, बालेनको, मेरो तपाईँको जन्म हुन्थ्यो, राम्रा मिडिया भएका भए युट्युबको जन्म हुन्थ्यो, टुवाटो र ट्याप्रो बोकेर हिँड्नु पर्थ्यो रोड रोडमा तपाईँहरूले भिखारीको जस्तो। यो समस्या त उनीहरूले दिएको हो नि जसले राज्य चलाए 2007 सालदेखि।
सर अब यति बेला नि मुकुल ढकालको नाम पनि राजकोट अस्पतालमा बनाउँदाखेरि प्रमुख नायक त मुकुल ढकाल थिए भनेर भन्छन् धेरैले।
यो चुक्कुल फुस्केको हो यो मान्छे, यसलाई हाल्नुपर्छ। मुकुल ढक्का यहाँ के हुन्छ
तर रवि लामिछानेलाई त्यो विषय पनि उहाँलाई चाहिँ अब सम्पत्ति शुद्धिकरणमा तानियो भनेर पनि कुरा आइरहेको छ।
हेर्नु, आफै आएर बोल्दैछ मुकुल चुकुल प्रसाद।
अब मुकुल ढकालले स्ट्याटस लेख्नु भएको छ मलाई पनि छानबिन गरियोस् भनेर।
होइन होइन, यस्तो यस्तो यस्तो
अब छानबिनमा उहाँ तानिनु पर्छ कि पर्दैन? रवि लामिछाने दोषी ठहर भयो भने त उहाँ पनि दोषी ठहर होला नि त यो विषयमा त,
म त के भन्छु भने रासपाका 12 लाख नेपाली जनताले मुकुल ढकाललाई यस्तो खालको कारवाही गर्नुपर्छ र मुकुल ढकाललाई नेपाल अधिराज्यभरि चारपोटा मुडिया र गधामा चढाएर जसरी राणाहरूले ब्राह्मणलाई मार्दैनथे, उनीहरूले चाहिँ मुडु ल्याएर कालो मोसो दलेर चाहिँ गधामा चढाएर फ्याँक्थे भने रासपाको यो मुकुल ढकाललाई चाहिँ हामीले त्यो गर्नुपर्छ नेपाली जनताले।
होइन? अहिले त निष्कासित भइसक्नुभयो, किन फ्याँक्नु?
एकछिन पख्नु हो, 12 लाख नेपाली जनताको संस्था बनाएर एकाएक फुट्ने, यसरी नै आउने, माओवादी पनि त्यसरी आउने, आफू कमलाउने, रासपा पनि आउने, आफू कमलाउने अनि पार्टी फुटाइदिने।
फ्याँकिसकेको त नि उहाँ अब।
यस्ता युवालाई युवा भन्ने हो मुकुल ढकाललाई घन्टी यसैले बनाएको। रासपाको 27वटा विधान यसले लेखेको भने आज एकाएक यो पार्टी छोडेर हामीलाई चुतिया बनाएर किन गयो? 12 लाख नेपाली जनतालाई यसले किन आश देखायो? महामन्त्री होइन यो, त्यत्तिकै पार्टीबाट निष्कासन गरेर यिनलाई कारवाही हुन्छ, कारवाही हुन्छ। रासपाका नेता पनि जेल जान्छन्, केही नेताहरू एमालेका पनि जान्छन् नेता, केही नेता जेल, काङ्ग्रेसका त धेरै नै जान्छन्। तर काङ्ग्रेसका नेतालाई चाहिँ ओलीजीले हतपत हाल्न सक्नुहुन्न। ओलीजीले काङ्ग्रेसलाई सिद्ध्याउनको लागि केही एउटा नयाँ प्लानिङ जरुर रच्नु हुँदैछ र यो देशलाई चाहिँ कम्युनिस्टले 30 वर्ष शासन गर्छ र एमाले यो देशलाई धेरै नै अगाडि बढाएर लान्छ अब, किनभने एमालेका हातमा धेरै मौका आएका छन्।
होइन अब सर नि शेरबहादुर देउवा र काङ्ग्रेस ओली बिच एउटा सम्झौता भयो भन्ने कुरा आयो, जुन प्रकारको सम्झौता गोप्य एउटा मिटिङ भयो भन्ने कुरा आयो।
हजुर
त्यो मिटिङमा चाहिँ अब यो मन्त्री परिषद फेरबदल गर्ने कुराहरू आइरहेको छ।
हजुर,
यो मन्त्री परिषद फेरबदल गर्दै गर्दै गृहमन्त्रीको भाग चाहिँ गगन थापालाई पर्ने भनेर भनिरहेको छ क्या। यो के हो सर, यो के लाग्छ यहाँलाई?
गगन थापालाई यही टेन्सन छ। है रवि, त टिभीभित्रबाट आएर दुईचोटि गृहमन्त्री भइस्, म चाहिँ गिरिजा बाबुका घरमुनि बसेर ढुङ्गा हान्ने मान्छे, आज म नेता हुन सकिनँ। ओलीजी मलाई गृहमन्त्री एकचोटि बनाइदिनुपर्छ, अब म नेता हुन पाउँदिनँ, मैले कहीँबाट भोट जित्दिनँ, मलाई काङ्ग्रेसले खारेज गर्दैछ भनेर भिख मागेर चाहिँ रमेश लेखक जस्तो काङ्ग्रेसको एउटा शक्तिशाली इमान्दार नेतालाई अगर ओलीजीले हटाउनु भनेको यो देशमा फेरि नराम्रो प्रवृत्ति आउनु हो। गगन थापालाई गृहमन्त्री बनायो भने आफू सम्हालिन सकेको छैन, गगन थापा कसरी गृहमन्त्री हुन्छ भाइ? दुई चारजना टोले गुन्डा बोकेर हिँड्दैमा काङ्ग्रेसको नेता भन्दिने हामीले उसलाई, हामी नेता मान्दैनौँ गगन थापालाई। गगन थापाको सिद्ध्याइदिउँ हामीले औचित्य। मैले तपाईँलाई के भन्दैछु भने, म के भन्छु भने ओलीजीकै नेतृत्वमा कसरी हुन्छ गगन थापालाई ओलीजीले कारवाही गर्नु नि हुन्छ। किन गर्नुहुन्छ भने नेपालको सबैभन्दा फटा युवामा गगन थापा हो। हिजो किर्ते प्रसाद ओली र किर्पे प्रसाद ओली भन्दै हिँड्ने गगन थापा भोलिपल्ट प्रधानमन्त्री भएका हजुर भन्दै प्रधानमन्त्रीका अगाडि खुट्टा ढोक्न जाने गगन थापाको राजनीतिक हामीले हेरेका छैनौँ। हिजो सभामुखलाई हप्काउने यही होइन, अबका नेताले के देख्छन् यिनलाई पार्टी चढाएर। अर्को ज्ञानेन्द्र साई हेर्नु, म त के भन्छु भने ज्ञानेन्द्र साई र सिंहदरबारभित्रै कालो मुसो दल नेता नेता मिलेर प्रचण्डलाई पनि आतङ्कवादी बनायो, ओलीजीलाई पनि आतङ्कवादी बनायो, गएर राजा ल्याउँछु र हिन्दू धर्म ल्याउँछु भनेर माइती घर मण्डलामा रबासी मचाएर रविको राजीनामा दिलायो भने अब आज गायब भएको छ। उसका पनि सम्पत्ति शुद्धिकरण हुन्छन्, उसको बिहाको कुरा छ, बार बार आएको छ, उसको सर्टिफिकेटको कुरा छ। यी व्यक्ति नेता अनि रविका पनि त व्यक्तिगत थिए नि, यति बुढी भन्दै हिँड्ने तिमीहरू होइनौ?
त्यो व्यक्तिगत कुराहरू हो सर, बिहेको कुरा। त्यही त किन निकालियो क्या यो व्यक्तिगत कुरा, किन निकालियो?
किन निकालेका त तिमीहरूले?
अब
रविको के के निकाल्यौ तिमीहरूले? यति बुढी यो त्यो व्यक्तिगत नेता व्यक्तिगत हुन्छ, विरोधी अनि विरोधी हो म।
त्यो हामीले होइन सर, त्यसको विरोधीहरूले निकाल्नु भयो के, रवि लामिछानेको विरोधीहरूले।
मैले के भन्दैछु, प्रधानमन्त्रीसँग गफ गर्दैछु अहिले म, अब हाल्नुपर्ने व्यक्ति को को हुन् भनेर।
सर अब अन्तिममा एउटा अभिव्यक्ति अहिलेका हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले एउटा अभिव्यक्ति दिनुभएको छ, बोल्नु भएको छ एउटा इन्टरभ्यूमा। उहाँले भन्नुभएको छ मदन भण्डारीको हत्या काङ्ग्रेसले गरेको हो भनेर उहाँले भन्नुभएको छ त्यहाँ।
100% हो नि यार। गिरिजा प्रसाद कोइराला यत्रो महान नेता हुनुहुन्थ्यो, उहाँले कसैलाई बाँकी राख्नुहुन्थ्यो र? होइन, नेता गिरिजा बाबु ठिक हुन्। यो देशका नेता भनेका सूर्यबहादुर थापा, गिरिजा प्रसाद कोइराला र ओलीजी, तिनटा नेता देश चलाउने नेता हुन्। बीपी भनेका चाहिँ हाम्रा महान नेता हुन् भने, हाम्रो मोहन अधिकारी भनेका महान नेता हुन् भने मदन भण्डारी पनि महान नेता हुन्। तर यो देशका तिनटा प्रधानमन्त्री छन् जसले अहिले आएर पनि कालो काङ्ग्रेसले खुट्टा ढोगेर जसरी पनि तपाईँ प्रधानमन्त्री हुनुपर्छ, नभए मेरी बुढीको फरिया खोल्नेवाला छन् जनताले भने।
होइन, मदन भण्डारीको हत्या गरेको भनेर उहाँले भनिसके पछाडि यो विषयमा चाहिँ छानबिन हुनु पर्दैन?
छानबिन हुन्छ, समय आउँछ।
अब केपी शर्मा ओलीबाट सुरु गर्नु पर्ला नि त, केपी शर्मा ओलीले सोधपुछ गर्नु पर्ला नि त, यो कसरी तपाईँले भन्नुभयो भनेर, कि पर्दैन?
होइन, त्यो सरासर देखिन्छ। राजा मदन भण्डारीज्यूले बार बार भन्नुहुन्थ्यो विदेशी साम्राज्य, इन्डियन पुँजीवादी र अमेरिकन इन्डियन दलालवादी र अमेरिकन पुँजीवादीले चाहिँ नेपालमा 25 देखि 30 वर्षसम्ममा चाहिँ यो देशमा हजारौँ राजा रजौटे जन्माउनेवाला छन्। त्योभन्दा एउटै राजा पाल्दा पनि हामीलाई केही हुँदैन। आइज राजा श्रीपेच खोलेर बुढो गोरु बुढो भयो, भिरबाट खसाल्नुपर्छ भन्ने पनि मदन भण्डारीजी हुनुहुन्थ्यो।
चुनाव लडाउँ।
त्यो हिसाबले गर्दाखेरि हामीले के बुझ्नुपर्छ भने यहाँ आयो कुरा, मदन भण्डारीको हत्या किन भयो? जुन प्रचण्डले ओढेको खोल छ त्यो खोल गिरिजा बाबुले मदन भण्डारीलाई दिएको थियो। बुझ्नुभयो तपाईँले? राजनीति गर्न आउँछ तपाईँहरूलाई, मिडियालाई यो कुरा थाहा छ। त्यो खोल म ओढ्दिनँ भन्दा मदन भण्डारीको हत्या भयो भने त्यही समूहले राजाको हत्या गरियो। ओलीजी कसरी बचेर बस्नुभयो र आज देश चलाउनु हुँदैछ, त्यो पनि गर्वको कुरा हो। ताप्लेजुङ तेह्रथुम जस्तो ठाउँमा तम्मर खोलामा चाहिँ आफ्नो कपडालाई बाँधेर खोलामा फ्याँकेर ओली मरो भनेर आज प्रधानमन्त्री हुने पनि सम्माननीय केपी शर्मा ओलीजी जिउँदै हुनुहुन्छ भने प्रधानमन्त्री हुइन्जेल यहाँ कसैको बाउको केही चल्नेवाला छैन। किनभने उहाँले यो देशलाई केही दिएर जानुपर्छ र राम्रा राम्रा नेता जन्माउनुपर्छ र यो देशलाई विकास र समृद्धिको बाटो देखाउनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीजीलाई मेरो यही निमन्त्रणा छ। हस्, thank you, welcome.
हस्, धन्यवाद समयको लागि।